नमस्कार, तपाईहरु सम्पूर्ण आदरणीय दर्शक श्रोता महानुभावहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि उपस्थित भएको छु। निकै दिन पछाडि कुराकानीको भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्न मैले सकिरहेको थिइनँ र आज स्पेसली आजको यो दिनलाई चाहिँ सदुपयोग गर्दैछौँ। आज हुन त हामी विदेशमा छौँ, मलेसियामा छौँ र मलेसियामै रहे तापनि आफ्ना प्रतिभाहरूलाई, कलाहरूलाई मेरो युट्युब च्यानल मार्फत प्रस्तुत गर्ने कोसिस मैले गरिराखेको छु। स्वागत गर्न चाहन्छु। निकै दिन पछाडि आज कुराकानीको भिडियो लिएर म उपस्थित भएको छु। म हुँ हिमाल मगर र यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ हिमाल मगरको युट्युब च्यानल। र आज मेरो साथमा हुनुहुन्छ इलाम जिल्ला घर भई हाल यतिखेर मलेसियामा रोजगारको सिलसिलामा आउनुभएका एकजना मेरा नेपाली दाजु, एकजना नेपाली भाइको साथमा म उपस्थित भएको छु र म उहाँसँग भएका केही चाहिँ सृजनाहरू, उहाँ पनि एउटा चाहिँ भनौँ साहित्यप्रति एकदमै रुचि भएका व्यक्ति हुनुहुन्छ सुमन आइडु। म उहाँसँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। प्लिज यतातिर फोकस गर्नुहोला। सुमनजी, यहाँलाई स्वागत छ।
धन्यवाद दाजु।
के छ हालखबर?
ठिकै छ भन्नुपर्छ, चल्दैछ दुःख सुखको जिन्दगी।
विदेशमा आइया छ होइन, मलेसियामा कस्तो महसुस हुँदैछ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
घर छोडेर प्रवास हिँडेको महसुस त अब खासै राम्रो त हुँदैन, तैपनि अब बाध्यता र समय परिस्थितिले टाढा बनाएपछि अब बाध्यता ठिकै छ, राम्रै छ भन्नुपर्छ, दुःख सुख जिन्दगी चल्दैछ भन्नु पर्यो।
तपाईँको विदेश पहिलोचोटि हो या दोस्रोचोटि, तेस्रोचोटि, कैयौँ पटक तपाईँ विदेश पुग्नुभयो? कतिौँ पटकको तपाईँको यो विदेशको यात्रा?
यो मेरो दोस्रो पटक हो यो मलेसियाको लागि। मलेसिया नै आएको थिएँ पहिला पनि र दोस्रो पटक हो यो मेरो चाहिँ।
मलेसियामा पहिला पनि आइसक्नु भएको थियो र अहिले हाम्रो चाहिँ भनौँ एउटा संयोग मिलेको छ, एउटा यो समय जुन यो हाम्रो भेटघाटको चाहिँ समय बनेको छ र मैले तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न पाउँदा म पनि एकदमै खुसी छु।
पहिला पनि आएको।
तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागेको छ, यसरी बोल्न पाउँदा, स्थान पाउँदा खुसी लागेको छ, राम्रै रमाइलो लागिरहेछ भन्नुपर्छ।
तपाईँले एकदम राम्रा राम्रा सृजनाहरू गर्नुहुन्छ भन्ने मैले पनि केही आवाजहरू सुने तपाईँका होइन। त्यसै हुँदाखेरि आज चाहिँ यसो बसेर केही कुराकानीहरू गरौँ न भन्ने हिसाबले पनि मैले तपाईँलाई आज स्वागत गरेको छु। के सुनाउनुहुन्छ आज हामीलाई सुरुवातमा?
सुरुवातमा म केही गजल मुक्तकहरू नमिठा भए पनि मिठो मानेर सुनिदिने दर्शक श्रोताहरूको लागि म एक दुईवटा गजलहरू सुनाउन चाहन्छु।
हुन्छ, हामीलाई अब एउटा गजलबाट हामीलाई स्टार्ट गर्दै हुनुहुन्छ आज सुमन आइडु हुनुहुन्छ हाम्रो साथमा र आज केही साहित्यमय बन्नेछ आजको यो बसाइ भन्ने कुरामा चाहिँ विश्वस्त छौँ। र आदरणीय दर्शक श्रोताहरू, यो भिडियो हेरिराख्नु भएको छ, कहाँबाट हेरिराख्नु भएको छ, कस्तो लाग्छ कृपया अवश्य पनि यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र आज हाम्रो साथमा हुनुहुन्छ इलामेली ठिटो हुनुहुन्छ। इलामेली ठिटोका केही प्रतिभाहरू हामी आज हाम्रो च्यानल मार्फत चाहिँ प्रस्तुत गर्ने क्रम हामी लागिराखेका छौँ। के सुनाउनुहुन्छ अब?
सुरुमा म एउटा गजल सुनाउन चाहन्छु। यो प्रवासमा बसेर लेखिएको गजल यहाँहरू समक्ष म पेश गर्न चाहन्छु।
हुन्छ, यहाँको प्रवासको जिन्दगीलाई समेटेर तयार पार्नुभएको एउटा गजल पेश गर्दै हुनुहुन्छ आजको यो बसाइमा। प्लिज।
म सुरु गर्न चाहन्छु। दिनहुँ यहाँ बगेको आँसु देखाउँ कसरी, बुझ्दैनन् कोही प्रवासी व्यथा बुझाउँ कसरी। दिनहुँ यहाँ बगेको आँसु देखाउँ कसरी, बुझ्दैनन् कोही प्रवासी व्यथा बुझाउँ कसरी। पियारी भन्छे चाहियो खर्च महिना नपुग्दै, पियारी भन्छे चाहियो खर्च महिना नपुग्दै, पैसाको बोट हुँदैन यहाँ पठाउँ कसरी। बुझ्दैनन् कोही प्रवासी व्यथा बुझाउँ कसरी। झुपडी घर खरको छानो चुहिन्छ बर्खामा, झुपडी घर खरको छानो चुहिन्छ बर्खामा, महँगी बढ्यो टिनको छानो लगाउँ कसरी। बुझ्दैनन् कोही प्रवासी व्यथा बुझाउँ कसरी। सोचेको जस्तो कमाइ छैन प्रवासी ठाउँमा, सोचेको जस्तो कमाइ त कसैको हुँदैन, सोचेको जस्तो कमाइ छैन बिरानो ठाउँमा, साहुको ऋण ब्याजको भारी चुकाउँ कसरी। बुझ्दैनन् कोही प्रवासी व्यथा बुझाउँ कसरी। दुनियाँ देख्छ हाँसेको मात्र रोएको देख्दैन। अन्तिम शेरमा छु म। दुनियाँ देख्छ हाँसेको मात्र रोएको देख्दैन, दुनियाँ देख्छ हाँसेको मात्र रोएको देख्दैन, आँसुमा डुबी खुसीको कथा सुनाऊ कसरी। बुझ्दैनन् कोही प्रवासी व्यथा बुझाउँ कसरी। दिनहुँ यहाँ बगेको आँसु देखाउँ कसरी।
वाह, एकदम मन छुने खालको गजल यहाँले प्रस्तुत गर्नुभयो। अवश्य पनि एउटा प्रवासी हुँदाखेरि, परदेशी हुँदाको त्यो क्षणलाई समेटेर तयार पार्नुभएको जस्तो लाग्यो।
पक्कै पनि प्रवासमा बस्दाखेरि मैले आजभन्दा केही समय अगाडि लेखेको गजल हो यो, 2-3 वर्ष अगाडिकै भन्नुपर्छ। प्रवासीहरूको पीडालाई समेटेर लेख्ने कोसिस गरेको भनौँ न।
एकदम एकदम। विदेशमा यस्ता कलाहरू होइन यति धेरै छ, यदि हामीले खोज्ने हो भने अवश्य पनि विदेशमा भासिएका हाम्रा नेपाली कला संस्कृतिहरूलाई हामीले केही नभए पनि थोर बहुत आज कोट्याउने कोसिस गर्नेछौँ। कसरी यस्तो सिर्जनाहरू आउँछ यहाँलाई?
सिर्जना त समय र परिस्थितिले अब ल्याउने कुरा रहेछ यो भनेको। अब अलिकति मान्छे जस्तो के के हुन्छ नि, अब अलिकति भएपछि त्यही नै हो सिर्जना हुने भनेको। अब दुःख पीर व्यथा हुन्छ प्रवासमा सबैलाई, त्यसबाटै पनि अलिक उत्पन्न हुने कुरा रहेछ भनौँ न यो चाहिँ।
एकदम अति नै मिठो सुनाउनु भयो। र गाउँघरलाई कतिको सम्झिँदै हुनुहुन्छ यतिखेर?
गाउँघरमा त एकदम सम्झना आइहाल्छ, आँखामै छ गाउँघर भनौँ न है।
एकदम गाउँघरको याद सम्झनामा पनि तडपेर लेख्नु होला कति शब्दहरू, कति रचनाहरू, कति चाहिँ ती हरफहरू होलान् होइन। आज हामी क्रमश रूपमा आजको बसाइमा हामी प्रस्तुत गर्दै जाने नै छौँ। र यतिखेर हाम्रो साथमा एकजना चाहिँ भनौँ एउटा साहित्यप्रति अति नै रुचि भएका साहित्य प्रेमी सुमन आइडु हुनुहुन्छ। आफ्नो परिचयलाई चाहिँ आफूले कसरी व्यक्त गर्नुहुन्छ सुमन आइडु भनेर?
परिचय त अब घर इलाम जिल्ला हो र अहिले प्रवासमा छु। नाम सुमन आइडु भनेर फेसबुकमा अब चलिरहेछ, यस्तै छ भन्नुपर्छ। परिचय त खासै अब स्केच बनाउन सकिएको छैन, त्यही हो। अब स्केच भएपछि परिचय हुने न।
यो सिर्जनाको लहरमा होइन, सिर्जना गर्ने क्रममा तपाईँहरूले कैयौँ परिस्थितिहरू झेल्नुभयो होला। त्यो परिस्थितिहरू र त्यो अवस्थाहरूलाई आज कसरी सम्झिनुहुन्छ हामीसँग थोरै बाँड्नु पर्दा?
परिस्थिति त अब उत्पन्न हुने कुरा हो सिर्जना भनेको होइन। अब सोचेर अब सम्झेर लेख्ने कुरा होइन, अब हुन्छ, अब कुन समयमा आउँछ त्यो थाहा हुन्न। अब आएको समयमा यसो अलिअलि मनको भावनाहरूलाई लेख्ने गरेको मात्रै हो।
हुन्छ, अब हामीलाई दोस्रो कोसेली के सुनाउनुहुन्छ?
दोस्रो कोसेली पनि एउटा गजल नै म प्रस्तुत गर्न चाहन्छु। यो पनि प्रवासी नै पीडाहरू छन्। अब आज म प्रवासमा भरिएका पीडाहरूलाई उतार्ने कोसिस गरिरहेको छु।
एकदम हामी सुन्नेछौँ आज सुमन आइडुको केही हरफहरू, केही आवाजहरू। र यतिखेर हामी यो देखिराख्नु भएको छ होइन, यहाँनिर हरियो चाहिँ रुखमुनि छौँ हामी र यो सुन्दर हरियाली चाहिँ वातावरणमा यतिखेर रमी पनि राखेका छौँ। अवश्य पनि यो यात्रा हाम्रो निरन्तर जारी रहनेछ। जो श्रोता दर्शकहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले दिनुभएको साथ, सपोर्ट अनि मायाका साथ अझै ऊर्जा मिलेको छ हामीलाई। युट्युब च्यानल मार्फत केही सृजनाहरू लिएर आउन पाउँदाको क्षणलाई तपाईँहरू समक्ष सेयर गर्दै हामी सुमन आइडुको दोस्रो कोसेली स्वरूप फेरि पनि एउटा गजल सुन्ने तर्खरमा छौँ। प्लिज।
म गजलबाटै सुरु गर्छु। अझै कैयौँ रहरहरू जिन्दगीमा राखिएको छ। रहर त सबैको हुन्छ र मेरो पनि त्यस्तै रहरहरूलाई मैले लेख्दै गरेको छु। अझै कैयौँ रहरहरू जिन्दगीमा राखिएको छ, त्यसैले त दुःख पीडा हर घडीमा राखिएको छ। अझै कैयौँ रहरहरू जिन्दगीमा राखिएको छ, त्यसैले त दुःख पीडा हर घडीमा राखिएको छ। सम्झना छ आँखाभरि आफ्नै प्यारो जन्मभूमि। तपाईँले अघि गरेको कुरालाई मैले जोड्न चाहेँ। सम्झना छ आँखाभरि आफ्नै प्यारो जन्मभूमि, सम्झना छ आँखाभरि आफ्नै प्यारो जन्मभूमि, फर्कौँ भने घर जग्गा बन्धकीमा राखिएको छ, त्यसैले त दुःख पीडा हर घडीमा राखिएको छ। प्रवासीले भुल्यो भने गुनासो नगर्नु प्रिया, प्रवासीले भुल्यो भने गुनासो नगर्नु प्रिया, प्रवासीले भुल्यो भने गुनासो नगर्नु प्रिया, हरेक रात तिम्रै तस्बिर सिरानीमा राखिएको छ, त्यसैले त दुःख पीडा हर घडीमा राखिएको छ। सिकाएको छ एउटै कुरा मलाई यो सङ्घर्षले। अन्तिम शेरमा छु। सिकाएको छ एउटै कुरा मलाई यो प्रवासले, सिकाएको छ एउटै कुरा मलाई यो प्रवासले, भाग्य निधारमा होइन पाखुरीमा राखिएको छ, त्यसैले त दुःख पीडा हर घडीमा राखिएको छ।
वाह क्या बात, एउटा मिठो, अति नै मिठो लाग्यो मलाई पनि, अवश्य पनि।
धन्यवाद, मिठो मानिदिनु भएको धन्यवाद भन्न चाहन्छु।
हुन्छ, अब यहाँको यो जुन एउटा साहित्यप्रतिको रुचि होइन, साहित्य लेखन कार्यलाई कहिलेदेखि तपाईँले सुरु गर्नुभएको केही याद छ तपाईँलाई?
याद त खासै त्यस्तो भएन, पहिलादेखि नै अलिअलि लेख्दै आएको हो होइन। अब भनौँ न 8-10 वर्ष भयो होला यसो रुचि लागेको। रुचि चाहिँ पहिलादेखि नै हो, लेख्न थालेको चाहिँ धेरै भएको छैन भनौँ न।
तपाईँका केही कृतिहरू लेखिसक्नुभयो या केही प्रकाशनहरू गरिसक्नु भएको छ या केही त्यस्तो छ तपाईँसँग?
संयुक्त कृतिहरू चाहिँ प्रकाशन भएको छन्। अब भनौँ न अब झुल्के घाम गजल सङ्ग्रहहरू छ, अन्य गजल सङ्ग्रह छन्, पत्र पत्रिकामा आइरहन्छन्, तर आफ्नो व्यक्तिगत चाहिँ छैन अहिलेसम्म भनौँ न। अब सङ्ग्रह निकालेको छैन भनौँ न। सङ्घर्ष छु, एक दिन निकाल्छु होला भन्ने लक्ष्य छ, उद्देश्य छ, सपना हो, चाहना छ।
एकदम एकदम एउटा चाहिँ साहित्यप्रति रुचि भएका, एउटा साहित्यमा चाहिँ लगाव, त्यत्रो झुकाव राख्दाखेरि एउटा हुन्छ सोचाइ होइन, म पनि यसरी कृति निकाल्छु, किताब लेख्छु भन्ने त्यस्तो खालको आफ्नो हुन्छ एउटा विचार होइन। त्यो विचार यहाँको अझ राम्रो होस्, यहाँलाई सफलताको शुभकामना पनि दिन चाहन्छु आज यसै भिडियो मार्फत।
हस् हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले गरेका कामनाहरू मलाई लागोस् भनौँ न।
एकदम। अनि हुन त इलाम एउटा पर्यटक हिसाबले पनि होइन, धार्मिक हिसाबले पनि एउटा चाहिँ एकदमै चलेको, नाम चलेको एकदमै राम्रो इलाम जिल्ला होइन, चिया बगानले पनि त्यत्तिकै चाहिँ परिचित छ इलाम। र आज त्यो इलामलाई सम्झेर केही थोरै सुनाउनु पर्दा कसरी सुनाउनुहुन्छ?
इलामलाई सम्झेर लेखिएको लेखहरू त मैले अहिले यहाँ ल्याइनँ भनौँ न, अब छैन भनौँ न। अहिले लेखहरू त छन् तर अब मैले डायरी बोकिनँ, त्यस कारणले इलामलाई सम्झिएको चाहिँ खासै लेखहरू छैनन् भनौँ न, अब त्यही हो। तर सम्झना आउँछ इलामको, अब पर्यटकीय क्षेत्र भनेर चिनिन्छ इलाम पूर्वमा होइन।
इलाम पूर्व प्राय गरी तपाईँको साहित्यको खानी पनि, एउटा कलाकारिता क्षेत्रको एउटा मुहान पनि पूर्वाञ्चलको इलाम, झापा लगायत अन्य चाहिँ क्षेत्रहरूलाई चाहिँ लिन सकिन्छ जस्तो लाग्छ मलाई पनि।
पक्कै पनि हो, पूर्वमा अब छ धेरै साहित्य प्रेमी साथीहरू हुनुहुन्छ, अग्रज गुरुजनहरू हुनुहुन्छ होइन, छ नै भनौँ न हुनुहुन्छ।
एकदम। हुन त नेपालका सबै ठाउँमा छन् हाम्रा नेपाली प्रतिभाहरू, सम्पूर्णलाई हाम्रो एकदम सम्मान छ, नमन छौँ, हामी एकदम नमन गर्न चाहन्छौँ। र अब हामीलाई के सुनाउनुहुन्छ आज?
म अवश्य एउटा मुक्तक सुनाउन चाहन्छु। मुक्तक पनि अब यो सबै प्रवासी नैलाई समेटिएको छ,
एकदम एकदम। आज विदेशबाटै हामी यो भिडियो बनाउँदैछौँ होइन, र आज विदेशबाट स्पेसल चाहिँ आजको यो विशेष प्रवासमय छ र थोरै चाहिँ साहित्यमय पनि बन्नेछ भन्ने कुरामा एकदमै हामी विश्वस्त छौँ भन्दै अब हामी सुमन आइडुबाट अर्को एउटा हामी केही आवाज सुन्ने कोसिस गर्छौँ।
प्रवासमय छ भनौँ न। म एउटा मुक्तक भन्न गइरहेको छु अहिले। मनमा बढ्छ चिन्ता र पीर, निन्द्रा लाग्दैन, शिथिल बन्छ यो शरीर, निन्द्रा लाग्दैन। मनमा बढ्छ चिन्ता र पीर, निन्द्रा लाग्दैन, शिथिल बन्छ यो शरीर, निन्द्रा लाग्दैन। कस्तो बानी बसेछ अचेल यी नयनको, कस्तो बानी बसेछ अचेल यी नयनको, नहेरी त उनको तस्बिर, निन्द्रा लाग्दैन, नहेरी त उनको तस्बिर, निन्द्रा लाग्दैन।
वाह, क्या बात होइन। एउटा अब केही कुराहरू तपाईँको थोरै मैले बुझ्न चाहेँ होइन, तपाईँ अहिले म्यारिड भइसक्नु भएको हो या अनम्यारिड हो, के हो? थोरै तपाईँको व्यक्तिगत कुराहरू आज सेयर गर्नु पर्दाखेरि।
म म्यारिड भन्नुपर्छ, धेरै भएको छैन, 6-7 महिना भयो भनौँ न म्यारिड भएको।
म्यारिडमा तपाईँ विवाहित हो होइन, एउटा अब अविवाहित हुँदा र अब विवाहित भइसके पछाडिको तपाईँको थोरै अनुभवहरू कसरी सुनाउनुहुन्छ?
पक्कै पनि यो अनुभव सुनाउनु त गाह्रै छ भनौँ न होइन। अब अविवाहित हुँदा पनि म प्रवासमा थिएँ र अहिले विवाह भइसकेपछि फेरि प्रवासमा छु र यसमा चाहिँ मलाई धेरै अन्तर छ भनौँ न, अलिकति प्रवासी भएर पनि हुनसक्छ होइन। पहिलाको र अहिलेकोमा धेरै फरक हुँदो रहेछ भनौँ न। अब पहिला परिवारमा फोन गर्नलाई अब होइन हालखबर बुझ्नका लागि हप्तामा एकचोटि मात्र फोन गर्दा पनि हुने, तर अहिले चाहिँ अब हप्तामा दिनमा 2-3 चोटि फोन गर्नुपर्ने क्या। त्यस्तो अब हरेक हुँदो रहेछ विवाहित भएपछि र समस्याहरूले पनि थोरै चेप्दो रहेछ भनौँ न अब होइन। पहिलाभन्दा अब अलिकति समस्याहरूले चेप्छन्, अब अलिकति बिजी भइन्छ भनौँ, अलिकति पहिलाको जस्तो चाहिँ फ्रिडम भइन्न भनौँ न विवाह गरेपछि।
अब व्यवहारिकतामा पनि त जानु पऱ्यो होइन, व्यवहारिक हिसाबले पनि अब सबै कुरा काँधमा जिम्मेवारी आइसके पछाडि अब आफूले मेन्टेन गर्ने कुराहरू भइहाले। ठिकै छ। अब यो बसाइमा हामी केही कुराहरू अझै पनि सेयर गर्ने कोसिसमै छौँ। सुमन आइडुका केही त्यस्ता सृजनाहरू आजको यो बसाइमा हामी राख्ने कोसिस गरिराखेका छौँ। अवश्य पनि अब हामीलाई सुमनजी थोरै कुरालाई मोड्नु पर्दा अब सृजनाहरू त भइहाले होइन, र पनि अब विदेशमा दुःखको कुराहरू गर्नु पर्दाखेरि दुःख कतिको लाग्छ, विदेशमा दुःख कतिको गर्नुपर्छ, दुःख कतिको छ जस्तो लाग्छ तपाईँलाई?
दुःख त छ नै प्रवासमा, अब जुनसुकै देश गए पनि होइन, अब मलेसिया छोडेर भनौँ न, अब युरो कन्ट्रीहरू गए पनि, जुनै देश गए पनि दुःख सङ्घर्ष नगरिकन हुँदैन। घर छोडेर हिँडेपछि सङ्घर्ष पक्कै पनि गर्नुपर्छ र अब हामी नेपालीको एउटा बाध्यता पनि छ होइन, प्रवासी हुनै पर्ने एउटा यो नियम जस्तै भइरहेको छ अहिले होइन, रुल्स जस्तै भइसक्यो, अब सिस्टमै बसिसक्यो। अब दुःख लाग्छ, दुःख हुन्छ प्रवासमा, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष नगरिकन सफलता प्राप्त त हुन्न। अब त्यही सोचेर पनि अब सङ्घर्ष पछिको सफलता सम्झेरै सङ्घर्ष गर्नुपर्छ प्रवासमा भनौँ न, सङ्घर्ष नै हुन्छ।
एकदम हुन्छ। तपाईँको यो साहित्यप्रतिको यात्रा अझै अगाडि बढ्दै जाओस् भन्दै अब हामीलाई अन्तिम के सुनाउनुहुन्छ? लगभग हामी अन्तिम अन्तिम चरणतिर छौँ होइन, हुन त धेरै कुराहरू आज बिना तयारी नै हामी उपस्थित भएका छौँ र यो छोटो समयलाई हामीले सदुपयोग मात्रै गरेका हौँ र आउने दिनहरूमा अझै सुमन आइडुका केही रचनाहरू, केही साहित्यहरू हामी तपाईँहरू समक्ष राख्ने कोसिस गर्नेछौँ। अब के राख्नुहुन्छ हामी आज?
पक्कै पनि यो बिना तयारी नै छ होइन, अब खासै राम्रो प्रस्तुतिहरू दिन सकिरहेको छुइनँ मैले पनि, भए तापनि अब अलिअलि भए पनि अब त्यसलाई पनि मैले पेस गर्न सकिरहेको छुइनँ भनौँ न अब होइन। अब माहौल पनि त्यस्तै छ, बाहिर छौँ हामी, ठिकै छ। अब म अन्तिम एउटा गजल नै वाचन गरेर म छुट्न चाहन्छु यो।
एकदम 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 हुन्छ। अब हामी अन्तिम केही सुन्छौँ हामी सुमन आइडुको र त्यस पछाडि हामी छुट्टिने कोसिस गर्छौँ र तपाईँले हेरेर अवश्य पनि कस्तो लाग्यो कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया जनाउनु नै होला भन्दै हामी अन्तिम कोसेली स्वरूप
म एउटा गजल नै वाचन गर्न चाहन्छु अन्तिममा। छन्द पञ्चचामरको गजल छ। अनेक दुःख कष्टमा बढेर जान्छ जिन्दगी, अनेक दुःख कष्टमा बढेर जान्छ जिन्दगी, मरेर लानु छैन केही जलेर जान्छ जिन्दगी, मरेर लानु छैन केही जलेर जान्छ जिन्दगी। लिएर आश हर्षको प्रवासभित्र अल्झिए, लिएर आश हर्षको प्रवासभित्र अल्झिए, सदैव काम काममा खटेर जान्छ जिन्दगी, मरेर लानु छैन केही जलेर जान्छ जिन्दगी। गरेन कर्म अल्छीले मिलेन हर्ष आखिर, गरेन कर्म अल्छीले मिलेन हर्ष आखिर, गरेन कर्म अल्छीले मिलेन हर्ष आखिर, थिएन भाग्य हातमा भनेर जान्छ जिन्दगी, मरेर लानु छैन केही जलेर जान्छ जिन्दगी। छरेर फूल मूर्तिमा पुकार लाख गर्दछौँ, छरेर फूल मूर्तिमा पुकार लाख गर्दछौँ, छरेर फूल मूर्तिमा पुकार लाख गर्दछौँ, कठोर बन्छ दैवले लगेर जान्छ जिन्दगी, मरेर लानु छैन केही जलेर जान्छ जिन्दगी। नराख साथ प्रेयसी घमण्ड आज रूपको, नराख साथ प्रेयसी घमण्ड आज रूपको, नराख साथ प्रेयसी घमण्ड आज रूपको, रहन्न रूप अन्त्यमा मरेर जान्छ जिन्दगी, मरेर लानु छैन केही जलेर जान्छ जिन्दगी। धन्यवाद।
हुन्छ। आजको यो बसाइमा हामीले सुमन आइडुका आवाजहरू सुन्ने प्रयास गरेका छौँ। तपाईँहरूलाई अवश्य पनि यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला भन्दै अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यहाँले मलाई अवसर दिनुभएकोमा होइन, तपाईँको च्यानलमा यति मेरा केही शब्दहरू राख्ने अवसर जुटाइदिनु भयो यो प्रवासी भूमिमा खुसी लागेको छ, नेपालीपन महसुस भएको छ भनौँ न प्रवासमा। तपाईँको च्यानलको लागि धेरै धेरै धन्यवाद र सम्पूर्ण अहिले युट्युब च्यानलमा हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरू, साहित्यिक प्रेमी मनहरू र जति पनि मनोरञ्जन प्रेमी साथीहरू हुनुहुन्छ सम्पूर्णले हिमाल मगर हाम्रो दाईको युट्युब च्यानल प्लिज सब्सक्राइब गरिदिनु होला सबैले। र उहाँका केही प्रतिभाहरू, उहाँ पनि प्रतिभावान हुनुहुन्छ, गीत गाउनुहुन्छ, उहाँको गीतहरू रेकर्डिङ पनि भइसकेका छन्, तपाईँहरूले पनि सुन्नुभएको होला।
Thank you, thank you एकदम
खुसी लाग्छ, गर्व लाग्छ प्रवासी भूमिमा हाम्रा नेपाली दाजु तथा भाइहरू यसरी अग्रसर भएर लाग्नुभएको छ, सिर्जनाहरू गर्नुहुन्छ। प्रवासी भूमिमा हजारौँ व्यथालाई झेल्दै 12 घन्टा 16 घन्टा ड्युटी गर्दै पनि नेपालीपनलाई महसुस गराइदिनु भएको छ। तपाईँलाई धेरै धेरै शुभकामना अनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you. हामी फेरि अर्को भिडियोमा पनि भेट्नेछौँ भन्दै आजलाई यति नै।